हरि ओम। आर्या ओम इति यं गदन्ति विबुधाः ओ गड इति सानुगाः अल्लाहेति मोहम्मदीय मतगाः बौद्धास्तु बुद्धं विदुः अर्हत जैन जना अहुरमजदं यं पारसीका विदुः सोऽयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरिः। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। गुरुकुल च्यानलबाट म आचार्य चुडामणि यहाँहरू समक्ष अनेकन उपयोगी विषयवस्तुहरू लिएर आइरहने अनेकन कार्यक्रमहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ, गर्दै जाँदै पनि छौँ र हामीलाई मन पराउनुहुने, सब्सक्राइब गर्नुहुने धेरै मित्रहरू जो पहिलेदेखि हाम्रो कार्यक्रममा बनिरहनु भएको छ, यहाँहरूलाई फेरि पनि हामी हार्दिक स्वागत गर्दछौँ र जो नयाँ मित्रहरू हाम्रो कार्यक्रममा आइरहनु भएको छ, यहाँहरूलाई पनि हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। गुरुकुल च्यानल जसबाट हामी हाम्रो धर्म संस्कृति र यसले देखाउन खोजेका हाम्रा जीवनमा भएका अनेक तरहका राम्रा पक्षहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरेर यहाँहरूको जीवनलाई अझ बढी सुखद, अझ बढी शान्त, अझ बढी रमाइलो बनाउने यो हाम्रो प्रयास निरन्तर जारी छ र त्यसैको क्रममा आज पनि हामी एउटा यस्तो विषय जुन विषय तपाईँ हामी सबैलाई सधैँभरि चाहिन्छ र बहुतै जरुरी मानिन्छ, त्यस्तो विषय जसलाई तपाईँले सुनेर बुझेर आफ्नो व्यवहारमा ल्याउनु भयो भने निकै सफल बन्न पनि सकिन्छ। त्यस्तो सफलताको सूत्र, सफलताको मन्त्र म आज यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। आउनुहोस्, फेरि पनि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आदरणीय मित्रहरू, हामी जानेर वा नजानेर, चाहेर वा नचाहेर कई तरहले, धेरैजसो त जानी बुझी चाहेरै यात्रा गर्ने गर्छौँ। अनेक तरहका यात्रा, केही छोटा यात्रा, केही लामा यात्रा। र यात्राको उद्देश्य कुनै न कुनै प्रकारको कार्य सफलतासँग जोडिएको हुन्छ। तपाईँ कुन किसिमको यात्रा कसरी गर्दै हुनुहुन्छ र तपाईँको काम सफल हुन्छ वा हुन्न भन्ने कुरा तपाईँले यदि पहिल्यै जान्नुभयो भने र सफल यात्रा हुने किसिमले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको यात्रा सफल हुन्छ। र यदि यो कुन ढङ्गले यात्रा सफल हुन्छ भन्ने कुरा नबुझिकनै आफ्ना जब मन लाग्यो तब, जता मन लाग्यो त्यता हिँड्दै जाँदा यात्रा सफल हुन्छ भन्न सकिँदैन। त्यस्ता यात्राहरू अधिकतम यात्राहरू ती असफल हुने, प्राय असफल हुने गर्छन्। त्यसले गर्दा म यहाँहरू समक्ष विनम्र निवेदन के गर्न चाहन्छु भने मानव जीवन आफैमा अत्यन्तै मूल्यवान छ अनि हाम्रा हरेक एक्टिभिटीहरू आफैमा निकै महत्त्वपूर्ण छन् र हामी हरेक यात्रा, हाम्रो हरेक एक्टिभिटीमा सफलता प्राप्त होस् भन्ने चाहन्छौँ, तर प्रायः त्यस्तो हुँदैन। यात्रालाई सफल बनाउन के चाहिन्छ, के बुझ्नुपर्छ, के जान्यो र के गर्यो भने हाम्रो यात्राहरू सफल हुन्छन्, त्यो जान्नु र त्यसलाई व्यवहारमा ल्याउनु अत्यन्तै जरुरी छ। अनि तपाईँ हाम्रा व्यवहारमा यदि यात्रासँग सम्बन्धित यी विषयवस्तुहरू स्पष्ट रूपमा आउन सके, बुझ्न सकियो, व्यवहारमा ल्याउन सकियो भने हाम्रा यात्राहरू पनि सफल हुन्छन् र यसै गरी हरेक यात्रा सफल हुँदै गयो भने समग्रमा हाम्रो पुरा जीवन नै सफल बन्दछ। आखिर अनेक तरहका प्रयत्नहरू गरेर तपाईँ हामीले हाम्रो जीवनलाई सफल बनाउन खोजिरहेका त छौँ। यस अन्तर्गत हाम्रो जीवनलाई सफल पार्नु छ भने हाम्रा हरेक यात्राहरूलाई पनि सफल पार्नै पर्छ। हाम्रा यात्राहरूलाई सफल पार्नै पर्छ भने हामीले केही केही कुराहरू जान्नै पर्छ। यी जान्नै पर्ने कुराहरू आजको यो कार्यक्रममा गुरुकुल च्यानलको यो उसमा मैले आचार्य चुडामणि म यहाँहरू समक्ष यो अत्यन्तै उपयोगी विषय, उपयोगी सामग्री लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मलाई आशा छ, विश्वास छ, यहाँहरूले यसलाई मन पराउनुहुनेछ र आफ्नो जीवनमा उतारेर, व्यवहारमा ल्याएर अनि आफ्ना यात्राहरूलाई सफल बनाएर आफ्नो जीवनलाई पनि सफल बनाउने दिशामा अगाडि बढ्नुहुनेछ र यहाँहरूलाई यो काम लागोस् र यहाँहरूको जीवन सफल होस्, यही शुभकामनाका साथ, यही राम्रो कामना लिएर आजको यो भिडियो बनाउने काम हामी गर्दैछौँ।
र मलाई आशा छ यहाँहरूलाई यो उपयोगी लाग्नेछ र यो व्यावहारिक हुनेछ, यो जीवनलाई सफल बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण ठहरिनेछ। र यस्तो महत्त्वपूर्ण सामग्री बनाउँदै गर्दा हामीले पनि यहाँहरूबाट थोरै आशा अपेक्षा के गर्छौँ भने यदि तपाईँलाई यो चित्त बुझ्यो, मन पर्यो भने यसलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अथवा के के गर्न मिल्छ त्यो सबै गरिदिनुहोस् र हाम्रो पनि उत्साह बढाइदिनुहोस् भन्ने म विनम्र निवेदन पनि गर्न चाहन्छु। आदरणीय प्रिय मित्रहरू, आउनुहोस् कार्यक्रमलाई सुरु गरौँ। सबैभन्दा पहिले यात्रा भन्ने बित्तिकै लामो होस् या छोटो होस्, सबैका लागि ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो चित्त ज्योतिषशास्त्र अनुसार चन्द्रमाबाट निर्मित हुन्छ। सूर्यबाट हाम्रो आत्मा अथवा प्राण चन्द्रमाबाट प्राप्त हुन्छ भने, सूर्यबाट आत्मा प्राप्त हुन्छ भने चन्द्रमाबाट चित्त प्राप्त हुन्छ। चन्द्रमा यदि अनुकूल छ भने हाम्रो चित्त पनि प्रसन्न हुन्छ। चन्द्रमा यदि अनुकूल छैन भने हाम्रो चित्त पनि प्रसन्न हुँदैन। जस्तै पूर्णिमा तिथि अथवा पूर्णिमाका आसपासका तिथिहरूमा चन्द्रमाको आकार ठुलो हुन्छ। त्यो बेलामा जन्मेको कुनै पनि बालक बच्चाको चित्त पनि ठुलो हुन्छ। र चित्त ठुलो हुनु भनेको के हो भने उदार मना हुनु र हरेक तरहको समस्यालाई पनि ठुलो नमानेर सहजै रूपमा लिने र उद्वेलित नभइकन, नआत्तिकन, नछटपटाइकन हरेक समस्याको सजिलै समाधान गरिदिने यो एउटा विशेष लक्षण हुन्छ जसको चन्द्रमा ठुलो छ, जसको चन्द्रमा पोजिटिभ छ, जसको जन्म पूर्णिमाका आसपासका तिथिहरूमा या पूर्णिमामा भएको हुन्छ। त्यस्तै अमावस्याका दिन औँसी भनिन्छ नेपालीमा, औँसीमा जन्मेको बच्चाको मन चित्त सानो हुन्छ। त्यही भएर औँसीमा जन्मेकालाई औँसीमै जन्मेको केटा या केटी जोडा खोजिदिने पनि भन्ने चलन छ। त्यो किनभने यदि एउटा केटा चाहिँ औँसीमा जन्मेको र केटी चाहिँ पूर्णिमामा जन्मेको, त्यस्तो भयो भने केटो सानो चित्तको सानो सानो कुरामा निउ खोज्ने अथवा सानो सानो कुरामा उद्वेलित हुने र केटी ठुलो चित्तकी र ठुलो ठुला घटनाहरूले पनि उसलाई प्रभावित नपार्ने त्यस्तो ठुलो मन भएकी, यो दुईटाको भिन्न भिन्न स्वभाव एक ठाउँमा मिलाएर मिल्दैन। यिनीहरूको जीवन अगाडि सके जाँदै जाँदैन, गइहाल्यो भने पनि सजिलोसित जाँदैन। त्यही भएर औँसीमा जन्मेकाहरूलाई औँसीमै जन्मेकी जोडी बनाइदियो भने त्यो तिनीहरूको स्वभाव मिल्छ र स्वभाव मिल्यो भने दुवैजना परस्पर मिलेरै अगाडि जान्छन् र यिनीहरूको सम्बन्ध लामो समयसम्म टिकिरहन्छ भन्ने ज्योतिषको मान्यता हो। यही ढङ्गले हामीले आजको यात्रालाई सफल बनाउने सूत्र मन्त्रलाई पनि बुझ्नु छ। यहाँनिर अलिकति ज्योतिषको आफ्नै किसिमको गणितलाई पनि बुझ्न पर्ने हुन्छ र त्यो बुझ्नका लागि केही तरहका आधुनिक टेक्नोलोजीले पनि हामीलाई हेल्प गर्छ र म यहाँहरूलाई यिनै सब विषयवस्तु आज बताउँदैछु। सबैभन्दा पहिले हामीले चन्द्रमा भन्ने ग्रहलाई जानौँ, बुझौँ। अनि अर्को कुरा पूर्व, पश्चिम, उत्तर, दक्षिण चार दिशालाई बुझौँ। हाम्रो यात्रा कता जाँदैछौँ हामी भन्ने कुरालाई पनि हामीले पहिला बुझौँ। जस्तो मानौँ हामी आफू बसेको ठाउँबाट पूर्व दिशातिर यात्रामा जाँदैछौँ भने अनि आफू बसेको ठाउँबाट दक्षिण दिशामा जाँदैछौँ भने या पश्चिम अथवा उत्तर, यसै गरी त्यसलाई फाइन्ड आउट गरौँ कि स्पष्ट हौँ हामी कुन दिशामा जाँदैछौँ। अनि अर्को कुरा चन्द्रमा आज कुन दिशामा छ भन्ने कुरा पनि जान्न जरुरी हुन्छ। अब चन्द्रमा कुन दिशामा छ भन्ने कुरा हामी यत्तिकै बुझ्न सक्दैनौँ, सजिलै बुझिने कुरा होइन। या त तपाईँले पात्रो हेर्न जान्नुपर्छ या त फेरि अहिले मोबाइलमा हाम्रो पात्रो नामको एप आएको छ, तपाईँले डाउनलोड गरिसक्नु भए पनि हुनसक्छ, यदि नगरेको भए त्यसलाई डाउनलोड गर्नुहोस्। र हाम्रो पात्रो भन्ने एपमा जो माथिपट्टि देखिने यस प्रकारको साइन छ, त्यसमा क्लिक गरेर थिचेर तपाईले चन्द्रमाको स्थिति त्यसको पेजको तलपट्टि चन्द्रमा कुन राशिमा छ भनेर लेखेको पाउनुहुन्छ। आज चन्द्रमा मेष राशिमा छ, आज चन्द्रमा वृष राशिमा छ, अथवा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 12 राशिमध्ये कुनै न कुनै राशिमा चन्द्रमा बनिरहेको हुन्छ। सबैभन्दा पहिले चन्द्रमाकै गति र अवस्थालाई पनि बुझ्नु स्पष्ट हुनु जरुरी छ। 12वटा राशि छन्, 4वटा दिशा छन्। 4वटा दिशामा 12वटा राशिलाई घुमाउनुहोस्। मैले भनेको कुरा अलिकति ध्यान दिनुहोस्। पूर्व, दक्षिण, पश्चिम, उत्तर, यी 4वटा हाम्रा दिशाहरू हुन् र यसमा घुम्ने क्रम यो हो, क्लकवाइज, घडीको सुई घुम्या जस्तै घुम्ने। यसरी घुम्दा पूर्व 1 भनिन्छ भने दक्षिणलाई 2 भनिन्छ, अनि पश्चिमलाई 3 भनिन्छ भने उत्तरलाई 4 भनिन्छ, अनि फेरि पूर्वमा आयो भने 5 हुन्छ, फेरि दक्षिणमा गयो भने 6 हुन्छ, फेरि पश्चिममा जाँदा 7 हुन्छ, फेरि उत्तरमा 8 हुन्छ, फेरि पूर्वमा 9 हुन्छ, फेरि दक्षिणमा 10 हुन्छ, फेरि पश्चिममा 11 हुन्छ, फेरि उत्तरमा आउँदा 12 हुन्छ। यसरी 12 अङ्क गन्दासम्म 12 राशिहरू पनि पुरा हुन्छन्। यसरी हेर्दा पूर्व दिशामा मेष राशि, सिंह राशि र धनु राशि तीनटा राशि पूर्व दिशामा ठहर्छन्। त्यसै गरी दक्षिण दिशामा वृष राशि अनि कन्या राशि अनि मकर राशि यी तीनटा राशि दक्षिण दिशामा देखिन्छन्। अनि त्यसै गरी पश्चिममा मिथुन राशि अनि तुला राशि अनि कुम्भ राशि यी तीनटा राशि पश्चिममा देखिन्छन्। यसै गरी उत्तरतिर हेऱ्यो भने कर्कट राशि, वृश्चिक राशि र मीन राशि उत्तरतिर देखिन्छन्। यसलाई फेरि पनि राम्ररी क्लियर हुनुहोस्। पूर्व, दक्षिण, पश्चिम, उत्तर, यसरी यो क्रमले 4वटा दिशा छन् र यही क्रमले 12वटा राशिहरू सेट गर्नु छ। पूर्वमा 1 भनेर त्यहाँबाट मेष राशि भन्नुहोस्, अनि दक्षिणमा 2 भनेर त्यहाँ वृष राशि भन्नुहोस्, अनि त्यसै गरी पश्चिममा मिथुन राशि भनेर पश्चिमलाई गर्नुहोस्, अनि उत्तरमा कर्कट राशि भनेर उत्तरलाई गर्नुहोस्। यसै क्रममा फेरि सेकेन्ड राउन्ड सिंह भनेर पूर्वमा, अनि कन्या भनेर दक्षिणमा, तुला भनेर पश्चिममा, अनि वृश्चिक भनेर उत्तरमा आउनुहोस्। यसै गरी थर्ड राउन्डमा धनु भनेर पूर्वमा जानुहोस्, अनि मकर भनेर दक्षिणमा जानुहोस्, अनि कुम्भ भनेर पश्चिममा जानुहोस्, अनि उत्तरमा मीन राशि, अन्तिमको राशि उत्तरमा आउँछ। यसरी यो 4 दिशामा 12वटा राशिलाई बाँड्दा एउटा दिशामा 3वटा राशि हुन आउँछ। पहिले तपाईँले यात्रा गर्नुभन्दा पहिला के फाइन्ड आउट गर्नुहोस्, के पक्का गर्नुहोस् भने तपाईँ कुन दिशामा यात्रा गर्दै हुनुहुन्छ त्यो कुरालाई बुझ्नुहोस्। अनि आज चन्द्रमा कुन राशिमा छ भनेर बुझ्नुहोस्। त्यो चन्द्रमा कुन राशिमा छ भनेर बुझ्नका लागि तपाईँले हाम्रो पात्रोको एपको यो तिथिमिति बताउने पेजको अन्तिममा गएर राशि भन्ने शीर्षकमा देखाइएको जो छ त्यो चन्द्रमालाई सङ्केत गर्ने ठाउँमा गएर त्यसबाट चन्द्रमा आज कुन राशिमा छ भन्ने कुरा पत्ता लगाउनुहोस्। र आज चन्द्रमा मान्नुहोस् मेष राशिमा छ भने त्यो पूर्व दिशामा छ। मान्नुहोस् आज चन्द्रमा तुला राशिमा छ भने त्यो पश्चिम दिशामा छ। मान्नुहोस् चन्द्रमा मीन राशिमा छ भने त्यो उत्तर दिशामा छ। मान्नुहोस् चन्द्रमा वृष राशिमा छ भने त्यो दक्षिण दिशामा छ। यसरी चन्द्रमा कुन राशिमा छ र कुन दिशामा छ भन्ने कुरा पहिला बुझ्नुहोस्। यति बुझिसकेपछि अनि तपाईँ कुन दिशामा यात्रा गर्दै हुनुहुन्छ त्यसलाई पनि त्योसँग जोड्नुहोस्। यदि चन्द्रमा पूर्व दिशामा छ र तपाईँ पनि पूर्व दिशामै जाँदै हुनुहुन्छ, यात्रा तपाईँको पूर्व दिशातिर हुँदैछ भने तपाईँको सन्मुखमा चन्द्रमा छ, सामनेमा चन्द्रमा छ, जतापट्टि चन्द्रमा छ तपाईँ त्यतैतिर गइरहनु भएको छ। जति जति चन्द्रमातिर बढी नजिक जानुहुन्छ त्यति त्यति तपाईँको चित्त प्रसन्न हुँदै जान्छ, त्यति त्यति तपाईँको चित्त अझ राम्रो हुँदै जान्छ, पोजिटिभ हुँदै जान्छ र अन्ततः काम पनि सिद्ध हुन्छ, तपाईँको यात्रा सफल हुन्छ। सन्मुखमा चन्द्रमा पारेर गरिएको यात्रा सफल हुन्छ। त्यसै गरी मान्नुहोस् तपाईँ आज चन्द्रमा पूर्व दिशामा छन्, तपाईँलाई उत्तर दिशा जानु पर्यो। उत्तर दिशा जाँदै गर्दा दाहिनेमा हुन्छ तपाईँको चन्द्रमा। चन्द्रमा दाहिने गराएर यात्रा गर्नुभयो भने धन लाभ हुने योग बन्छ। यदि तपाईँलाई कसैसँग पैसा लिनु छ, कई पटक जानुभयो तर पैसा पाइएन, त्यस्तो अवस्था हो भने चन्द्रमालाई दाहिनेमा पारेर यही यात्राको यो साइन्सलाई बुझेर तपाईँ यात्रा गर्नुहोस्, तपाईँले पाउनु खोजेको धन प्राप्तिमा यो निकै सहायक हुनेछ। यसै गरी यदि पूर्व दिशामा चन्द्रमा छ तर तपाईँ पश्चिम दिशामा जानुभयो, तपाईँले चन्द्रमालाई बिल्कुल ब्याकमा बनाएर जानुभयो र चन्द्रमादेखि टाढिने गरी तपाईँले यात्रा तय गर्नुभयो यदि भने अब तपाईँको काम बन्ने सम्भावना रहँदैन, बल्कि यात्रा सफल त हुँदैन, अझ लामो यात्रा गर्नुभयो भने बिचमै तपाईँ बिरामी हुन सक्नुहुन्छ, एक्सिडेन्टमा पर्न सक्नुहुन्छ अथवा कई तरहको प्रब्लममा झन्झट झमेलामा पर्न सक्नुहुन्छ। निकै टाढाको देश विदेशको यात्रामा जाँदै हुनुहुन्छ भने त तपाईँले त्यहाँ गएर न पैसा कमाउन सक्नुहुन्छ, न त्यहाँ गएर तपाईँले आफ्नो कामहरू सफल पार्न सक्नुहुन्छ। अनेक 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 झमेलाहरू आएर तपाईँले फेरि चाँडोभन्दा चाँडो फर्केर आफ्नो ठाउँमा नपुगेसम्म तपाईँले सुख शान्ति नपाउने स्थिति बन्न सक्छ। त्यसैले पछाडि चन्द्रमा पारेर उल्टो चन्द्रमा जुन दिशामा छ त्यसको ठिक्कै उल्टो दिशामा यात्रा गरियो भने यो यात्रा बिल्कुल सफल हुँदैन। यसबाट धेरै तरहको हानि नोक्सानी बेहोर्न पर्ने अवस्था हुन सक्छ। त्यसै गरी यदि चन्द्रमालाई देब्रे पारेर, मान्नुहोस् चन्द्रमा पूर्वमा छ र तपाईँ दक्षिण दिशामा यात्रा गर्नुभयो भने यति बेला तपाईँको चन्द्रमा देब्रेमा परेको हुन्छ। तपाईँको चन्द्रमा यदि देब्रे साइडमा भएर यात्रा गरिएको छ भने धनहानि गर्छ। यसले तपाईँको धन बिचमै यात्राको टिकटमा पनि चाहिने भन्दा बढी पैसा खर्च गर्नुपर्ने हुनसक्छ अथवा यात्राकै क्रममा बाटोमा पनि तपाईँले अनावश्यक रूपमा फजुल खर्च गर्न पर्ने हुनसक्छ अथवा त्यसरी गरेर जहाँ पुग्नुहुन्छ त्यहाँ पुगेपछि पनि तपाईँले गर्न नपर्ने खालको शीर्षकमा पनि खर्च गर्न पर्ने स्थिति आइपर्छ। जे होस्, यस प्रकारको यात्राबाट धन हानि हुने योग बन्छ। तसर्थ यदि यात्रा गर्नु छ भने कि त चन्द्रमालाई सन्मुख पारेर यात्रा गरौँ या त चन्द्रमालाई दाहिने हुने गरेर यात्रा गरौँ। यसबाट सन्मुख पारेर गरिएको यात्राबाट हाम्रो काम सफल हुन्छ। दाहिने पारेर चन्द्रमालाई दाहिने बनाएर यात्रा गरियो भने यसबाट हामीलाई धन लाभ हुन्छ। यही दुई अवस्थामा मात्रै हाम्रो यात्रा सुखद रहन्छ, राम्रो रहन्छ। अन्यथा यदि चन्द्रमालाई पछाडि पारेर यात्रा गरियो भने पनि हाम्रो यात्रा पुरा नै नहुन पनि सक्छ अथवा पुरा भयो भने पनि अनेक तरहका डिस्टर्ब, अनेक तरहका विघ्न, अनेक तरहका समस्या या उपद्रवहरू आइपर्न सक्छ। तसर्थ पछाडि चन्द्रमा पारेर यात्रा नगरौँ अनि देब्रेमा चन्द्रमा पारेर देब्रे साइडमा चन्द्रमा हुने गरी पनि यात्रा नगरौँ। यसले तपाईँको व्यर्थ धन हानि हुने कुराबाट जोगिन सकिन्छ, बस्न सकिन्छ। त्यसैले मेरा प्रिय मित्रहरू, आजको यो कार्यक्रममा हामीले यहाँहरूलाई यही कुरा, यही विषयवस्तु जानकारी गराउन खोजेका हौँ र यसमा अरू पनि विषयवस्तुहरू छन्। म क्रमशः अरू पनि विषयवस्तु जोड्दैछु। अहिले जुन कुरा हामीले यहाँहरूलाई निवेदन गरौँ त्यसलाई फेरि पनि म अझ स्पष्ट पार्नका लागि के अनुरोध गर्छु भने हाम्रो पात्रो नामको एप आफ्नो मोबाइलमा डाउनलोड गरौँ र त्यो एपमा चन्द्रमा कुन राशिमा छ भन्ने कुरा पहिला त्यो बुझौँ। गएर त्यहाँ चन्द्रमालाई पत्ता लगाउन सिकौँ। हरेक दिन चन्द्रमा आज कुन राशिमा भनेर हेर्दै जाउँ। सामान्यतया 54 घन्टासम्म चन्द्रमा एउटा राशिमा बस्ने गर्छ। 54 घन्टा भनेको 2.25 दिन भनिन्छ। 2.25 दिन चन्द्रमा एउटा राशिमा हुन्छ र 2.25 दिनपछि त्यसले राशि परिवर्तन गरेर अर्को राशिमा जान्छ।
यो कुरा हाम्रो पात्रो नामको यो एप डाउनलोड गरेर यसभित्रको चन्द्रमा कुन राशिमा छ भन्ने कुरालाई हेरौँ, बुझौँ। अनि त्यो चन्द्रमा जुन राशिमा भएको भए पनि कुन दिशामा छ भन्ने कुरा अहिले मैले भनेको हिसाबले तपाईँले चन्द्रमा कुन दिशामा छ भन्ने बुझ्नुहोस्, स्पष्ट हुनुहोस्। जस्तै मेष राशिमा छ भने पूर्वमा छ, वृष राशिमा छ भने दक्षिणमा छ, मिथुन राशिमा छ भने पश्चिममा छ, कर्कट राशिमा छ भने उत्तरमा छ। यसै गरी बाह्रै राशिलाई चारै दिशामा बाँड्नुहोस् र तत्तत राशि जुन जुन दिशामा हुन्छन् त्यही त्यही राशि भएका बेलामा चन्द्रमा त्यही त्यही दिशामा हुन्छन् भन्ने यो फर्मुला, यो सूत्र मन्त्र बुझ्नुहोस्। यो बुझेपछि तपाईँले तपाईँको यात्रा कुन दिशामा गर्ने हो त्यो कुरा पनि त्यससित म्याच गराउनुहोस्, मिलाउनुहोस्। तपाईँ कुन दिशामा जाँदै हुनुहुन्छ? यदि पूर्वमा चन्द्रमा भएका बेला तपाईँ उत्तरमा जाँदै हुनुहुन्छ भने तपाईँको दाहिनेमा चन्द्रमा हुन जान्छ। दाहिने चन्द्रमाले धन प्रदायक हुन्छ, धन दिन्छ, धन लाभ हुन्छ। यो यात्राको कुरा पनि जति लामो यात्रा हुन्छ त्यति बढी यो स्पष्ट देखिन्छ। यदि छोटो यात्रा हो भने यो त्यति नदेखिन या नबुझिन सक्छ। त्यसैले बिहान गएर बेलुका फर्किने सम्मको यात्रालाई यसमा त्यति नबुझिने यात्रा हुन पनि सक्छ। धेरै हदसम्म त बुझिन्छ पनि, तर कहिलेकाहीँ अलि छोटो यात्रामा यो स्पष्ट नबुझिने पनि हुन सक्छ। तर यदि तपाईँ लामो यात्रा गर्दै हुनुहुन्छ, विदेशको यात्रा गर्दै हुनुहुन्छ, कई दिन लगाएर पुग्न पर्ने यात्रा गर्दै हुनुहुन्छ भने यो पुरा पुरा फल्छ, 100% फलित हुन्छ। तपाईँले फिलिङ गर्नुहुन्छ, जाँदा जाँदै अनुभव गर्नुहुन्छ। त्यसो भए हुनाले आदरणीय मित्रहरू, सबैभन्दा पहिला सफल यात्राका लागि यो चन्द्रमाको साइन्सलाई बुझ्नु जरुरी छ। यो चन्द्रमाको स्थिति र चन्द्रमालाई पोजिटिभ हुने गरी हामीले यात्रा गऱ्यौँ भने हाम्रो यात्रा 100% सफल हुन्छ। हजारौँ पटक म आफैले पनि र मेरा आफ्ना इष्टमित्रहरूलाई मैले प्रेसक्राइब गरे अनुसार पनि धेरै मान्छेहरूका यस्ता यात्रा सफल बनेको बनाएको मेरो लामो अनुभव छ। तसर्थ यो यात्रालाई सफल बनाउने चन्द्रमालाई सन्मुख या दाहिने पारेर यात्रा गर्ने कुरा जहिले पनि तपाईँका लागि, तपाईँका आफन्तहरूका लागि, सबैका लागि निकै बेनिफिसियल, निकै फाइदाजनक हुनेछ, हुने गर्छ। तसर्थ यहाँहरूले यो कुरालाई ध्यानमा राखेर यसलाई बुझेर अप्लाई गर्नुहोस्, आफ्नो जीवनमा व्यवहारमा उतार्नुहोस्। तपाईँको जीवनमा धेरै यात्राहरू सफल हुनेछन्। एउटा कुरा। अब म दोस्रो कुरा पनि तपाईँलाई भन्न जाँदैछु जो अझै सरल, सहज र अझ ब्युटिफुल। अर्को उपाय, हामीले चार दिशालाई जानेका छौँ। अहिले मैले भनेको चन्द्रमालाई सन्मुख या दाहिने साइडमा बनाएर गरिने यात्रालाई जान्न हुन त यो सबभन्दा इफेक्टिभ, सबभन्दा पावरफुल विधि हो यात्राको सफलताका लागि। तर पनि यसमा अलिकति झन्झट छ। त्यो झन्झट के भने अब हाम्रो पात्रो नामको एप डाउनलोड गर, त्यसभित्र चन्द्रमा कहाँनिर कुन राशिमा छन् भन्ने कुरा पहिला पत्ता लगाऊ, कन्फर्म हौ। अनि त्यो राशिमा रहेको चन्द्रमा भनेको कुन दिशामा चन्द्रमा छ भन्ने कुरा पत्ता लगाऊ। अनि फेरि म कुन दिशामा यात्रा गर्दैछु भन्ने कुरासित त्यसलाई म्याच गर। यी तीन चारवटा साना साना कुराहरूलाई मिलाएर गर्दाखेरि बल्ल यो सफल हुन्छ। यो अलिकति गणितीय भनौँ या अलिकति दिमाग लगाउनु पर्ने खालको भावनाले यद्यपि धेरैलाई सहजै दिमागमा नआउन, नचढ्न सक्छ, तर कोसिस गरेर हेऱ्यो भने कोही गाह्रो छैन। 2 मिनटमा हरेकले चुट्की बजाएर तुरन्त सिक्न र यसलाई एप्लाई गर्न, व्यवहारमा ल्याउन सकिन्छ। अब यो बाहेक अर्को पनि एउटा त्यस्तो विधि छ जसले हाम्रो यात्रालाई सहज, सुन्दर र सफल बनाउँछन्। त्यो के भने 7वटा बारहरूका आधारमा गरिने, कुन बार कता जाने, कुन बार कता नजाने। हामी कुन बार कता जाने भन्नभन्दा पनि छोटो के हुन्छ भने कुन बार कता नजाने, यो बुझ्यो, यो बुझ्न छोटो हुन्छ। यसलाई बारका हिसाबले बुझ्न जाँदाखेरि हामी के पाउँछौँ हाम्रो ज्योतिषशास्त्रमा भने सोमबार र शनिबार पूर्वतिर जानु हुँदैन।
यदि हामी पूर्व दिशामा यात्रा गर्दैछौँ भने सोमबार र शनिबार नभएको दिनमा अरू दिनहरूमा पूर्वतिरको यात्रा सफल रहन्छ। त्यसै गरी पूर्वपछिको अर्को दिशा आउँछ दक्षिण दिशा। बिहिबारको दिनमा दक्षिण दिशाको यात्रा शुभ हुँदैन। हामीले बिहिबार दक्षिण नजाउँ, अरू बार दक्षिण दिशामा जानुहुन्छ। ठिक त्यस्तै पश्चिम दिशा, पश्चिम दिशामा आइतबार र शुक्रबार यात्रा शुभ मानिँदैन। आइतबार र शुक्रबार पश्चिम दिशाको यात्रा नगरौँ। अनि अरू आइतबार र शुक्रबार बाहेकका अरू बारहरूमा पश्चिम दिशाको यात्रा सस्य मानिन्छ, माने जान हुने मानिन्छ। त्यसै गरी उत्तर दिशामा जानु छ भन्दा मङ्गलबार र बुधबार उत्तर दिशामा जानु हुँदैन। यसलाई दिशाशूल भन्ने पनि गरिन्छ ज्योतिषको भाषामा। यी बारहरूमा, यी दिशाहरूमा शूल हुन्छ, अर्थात् त्यसले तपाईँलाई घोच्छ अथवा कुनै न कुनै प्रकारले तपाईँको काम सफल हुँदैन, त्यसले तपाईँलाई पीडा पुर्याउँछ, दुःख दिन्छ। तसर्थ यो दिशाशूलहरू आइतबार हामीले बारहरूलाई गन्दै जाँदाखेरि आइतबारबाट हामी सुरु गर्छौँ। आइतबार हामी पश्चिम दिशामा शूल हुन्छ भनेर बुझौँ, पश्चिम दिशा नजाउँ। सोमबार पूर्व दिशामा शूल हुन्छ भनेर सोमबार पूर्व दिशामा नजाउँ। मङ्गलबार उत्तर दिशामा शूल हुन्छ, बुधबार पनि उत्तर दिशामा शूल हुन्छ, तसर्थ मङ्गल र बुधबार उत्तर दिशामा नजाउँ। त्यसै गरी बृहस्पतिबार बिहिबार दक्षिण दिशामा शूल हुन्छ, तसर्थ बिहिबार दक्षिण दिशामा नजाउँ। त्यसै गरी शुक्रबार पश्चिम दिशामा शूल हुन्छ, शुक्रबारका दिन पश्चिम नजाउँ। यसै गरी शनिबार पूर्व दिशामा शूल हुन्छ, तसर्थ शनिबार पूर्व दिशाको यात्रा नगरौँ, अरू बार गरौँ। यो मेथडलाई पनि बुझेर यात्रा गर्न सकेमा हाम्रो यात्राहरू निकै सफल हुन्छ। र यो बार अनुसारको जो यात्राको कुरा छ, प्रायः कमजोर ग्रह स्थिति भएका, प्रायः महिलाहरू, प्रायः नवजात शिशुहरू अथवा गर्भवती महिलाहरू अथवा बुढाबुढीहरूलाई यो बार हेरेर विचार गरेर मात्रै यात्रा गर्नुहोस्, अन्यथा तपाईँलाई धेरै ठुलो हानि हुन जान सक्छ, बिमारी लाग्न, एक्सिडेन्ट हुन अथवा मर्न पनि सकिन्छ, कई तरहका समस्या आउन सक्छ। तसर्थ तपाईँको जीवनमा कुनै पनि प्रकारको असुविधा, अप्ठ्यारो, नराम्रो, मृत्यु अथवा एक्सिडेन्ट अथवा दुर्घटना केही पनि नराम्रो नआओस्, यति कुरा ध्यान राखेर हिँड्नुभयो भने तपाईँको कुनै नराम्रो आउँदैन, बल्कि तपाईँको यात्रा सफल हुने बाटो बन्छ। मित्र, यो लाखौँ करोडौँ अरबौँको विषयवस्तु म तपाईँलाई सुनाउँदैछु। यसै गरी यो दुईटा विषयवस्तु मैले तपाईँलाई निवेदन गरेँ, यहाँहरू समक्ष राखेँ। एक, चन्द्रमा कुन राशिमा कुन दिशामा छन् भन्ने जानेर त्यही अनुसार चन्द्रमालाई या त सन्मुख बनाएर अथवा दाहिने पारेर यात्रा गर्दा यात्रा सफल हुन्छ भन्ने कुरा। अनि अर्को बार अनुसार, सातवटा बार अनुसार कुन कुन बारमा कता कता नजाने भन्ने कुरा पनि मैले तपाईँलाई बताएँ। यी दुवै कुरालाई ध्यानमा राखेर हामीले यात्रा गऱ्यौँ भने 100% तपाईँको यात्रा सफल हुन्छ। यदि भएन भने मलाई कल गर्नुहोस्, फोन गर्नुहोस्, तपाईँलाई लाग्ने यसबाट हुन आउने केही असुविधाहरू त्यसको जिम्मा म लिन तयार छु। ठिक त्यसै गरी अब अन्तिममा म एउटा सानो अर्को पनि विषयवस्तु यहाँहरू समक्ष जोड्दैछु। त्यो के भने यात्रामा निस्कँदै गर्दा यात्रालाई सफल बनाउने या शुभ सङ्केत दिने शकुनहरू के के हुन्? शकुन शब्दको अर्थ हुन्छ के देखियो भने यात्रा सफल हुन्छ। जस्तै तपाईँ हिँड्न लाग्नुभएको बेला हरियो घाँसको नसोचेको ठाउँबाट कहीँबाट आयो, कसैले घाँसको डोको बोकेर ल्यायो या कोही गाडीमाथि पनि घाँसहरू हरियो केही लिएर आइयो, त्यस्तो केही देख्नुभयो भने तपाईँको यात्रा सफल हुन्छ। तपाईँ यात्रामा निस्केका बेला कोही मरेको लास देखियो, तपाईँको यात्रा सफल हुन्छ। यात्रामा हिँड्दै गर्दा दही देखेर हिँड्नुभयो भने यात्रा सफल हुन्छ। हामी प्राय यस्तै इम्पोर्टेन्ट काममा जान लागेका बेला हाम्रा घरका आमाहरूले हामीलाई दही खुवाएर पठाउनुहुन्छ। यो खानुमा शुभता छैन होइन, देख्नुमा शुभता छ। हिँड्दै गरेको व्यक्तिलाई दही देखाइदिनुहोस्, उसले नसोचेको, मैले दही देख्छु भन्ने उसले सोचेको थिएन, तर उसले दही देख्यो, हिँड्दै गर्ने बेला, हिँड्ने बेला दही देखेर हिँड्यो भने उसको यात्रा शुभ हुन्छ। त्यसै गरी तपाईँको अब नोकर वर्ग या सरसफाइ गर्ने वर्ग यात्रामा निस्कन लागेका बेला देखियो भने पनि तपाईँको यात्रा शुभ हुन्छ भन्ने सङ्केत गर्छ। यस्तै गरी अरू पनि धेरै कुराहरू छन्। यी त भए मोटामोटी यात्रालाई शुभ बनाउने सङ्केत भने यात्रालाई अशुभ बनाउने सङ्केत पनि हुन्छन्। अब ती सबै कुराहरू हामीले क्रमशः यहाँहरू समक्ष जोड्दै जानेछौँ। जस्तै आफूलाई मन नपर्ने मान्छे यात्राको सुरुमै अघिल्तिर आइपुग्यो भने तपाईँको यात्रा शुभ हुँदैन। या कोही राजा महाराजा या आफ्नो बोस या आफ्नो नेता या जसको मातहतमा रहेर काम गरिन्छ, आफूभन्दा ठुलो त्यस्तो मान्छे अघिल्तिर हिँड्ने बेलामा आइपर्यो भने पनि यात्रालाई शुभ सङ्केत गर्दैन। बिरालोले बाटो काट्यो भने पनि यात्रा शुभ हुँदै छैन भन्ने कुराको इन्डिकेसन, सङ्केत बुझ्नुपर्छ। यहाँनिर यी सकुन, सबै खालका सकुनहरूको तात्पर्यमा पनि यहाँहरूको ध्यान पुगोस्। त्यो के हो भने बिरालोले बाटो काटेपछि बल्ल यात्रा बिग्रने भन्ने चाहिँ होइन। यात्रा पहिले नै बिग्रिसकेको छ, त्यसको सूचना मात्रै बिरालोको बाटो क्रसिङले सङ्केत गरेको हो। तसर्थ बिरालोलाई ढुङ्गा हानेर रिसाएर यो सब मूर्खता नगर्नुहोला, किनभने बिरालोले बाटो काटेर यात्रा बिग्रेको साइट नपरेको भन्ने होइन। तपाईँ जुन जुन दिशातिर जसरी जाँदै हुनुहुन्छ, तपाईँले आँटेको काम पहिले नै बिग्रिसक्यो, तपाईँलाई थाहा छैन, तर त्यो बिरालोले बाटो काटेर सङ्केत गरेको छ, सङ्केत बुझ्नुहोस्। यसै गरी यी जति पनि सकुनहरू छन्, यी सबै सकुनले देखाएको सङ्केतलाई पनि हामीले त्यसै गरी बुझ्नुपर्छ। यसरी मित्र, यी तिनटै कुरालाई ध्यानमा राखेर हामीले हरेक यात्रामा आफ्नो यात्रालाई तुलनात्मक रूपले स्टडी पनि गर्दै जाउँ, अध्ययन पनि गर्दै जाउँ। अनि एउटै दुइटै मात्रै यात्रामा यी सबै कुरा समाजमा नआउन सक्छ। कहिले सन्मुख चन्द्रमा बनाएर यात्रा गर्नुहोस् र त्यसको फललाई अनुभव गर्नुहोस्, कहिले पृष्ठ चन्द्र बनाएर यात्रा गर्नुहोस् अनि त्यसबाट उत्पन्न रिजल्टलाई पनि हेरेर अनुभव गर्नुहोस्। यो चारै दिशा त छ, 12वटा त राशि छ, कति छ र यहाँ, र हामी यात्रा गरि नै रहन्छौँ र के छ, कता छ, म कुन दिशामा गइरहेको छु र यात्रासँग सम्बन्धित, साहित्यसँग सम्बन्धित हाम्रो ज्योतिष शास्त्रले सङ्केत गरेका कुराहरू कति मिल्दो रहेछ त भनेर 10-5वटा यात्रामा यी सबै विचार गरेर स्टडी गर्नुहोस्। तपाईँलाई थाहा हुन्छ शुभ कसरी शुभ हुन्छ, कसरी अशुभ हुन्छ भन्ने कुरा। र तपाईँले यसै गरी आफ्नो जीवनलाई म्यानेज गर्दै जानुभयो, हरेक यात्रालाई ठिक दिशामा अगाडि लैजानुभयो भने तपाईँको जीवनमा असफलता आउँदै आउँदैन, सधैँ सफल हुँदै आफ्नो जीवनलाई धन्य बनाउन, जीवनैलाई सफल बनाउन सकिन्छ। आदरणीय प्रिय मित्रहरू, हाम्रो कार्यक्रमबाट यस प्रकारको यात्रा सफल बनाउने सूत्र मन्त्र यहाँहरू समक्ष हामी राख्दै गर्दा हामीलाई पनि एउटा प्रसन्नता बोध भइरहेको छ। हामी पनि मनमा नै खुसी भएका छौँ यो सुनेर, यो जानेर। अब धेरै मित्रहरूले आफ्नो जीवनमा यसलाई व्यवहारमा उतारेर आफ्ना हरेक यात्राहरूलाई सुखद बनाउनु हुनेछ। तमाम एक्सिडेन्टहरू कम हुनेछन्, तमाम अकाल मृत्युहरू घटेर जानेछ, तमाम असफलताहरू सफलतामा कन्भर्ट हुनेछन्। तमाम मेरा इष्टमित्रहरू, मेरो कार्यक्रम, यो कार्यक्रम हेर्ने मित्रहरूको जीवन सफल हुनेछ। यस्तो जीवनलाई नै सफल बनाउन सक्ने सूत्र मन्त्रहरू यहाँहरू समक्ष राख्दै गर्दा हामीलाई पनि अपार खुसी भइरहेको छ। आदरणीय मित्रहरू, आजको कार्यक्रममा यति नै विषयवस्तुहरू यहाँहरू समक्ष राख्दै आजको यो कार्यक्रमबाट बिदा माग्दैछौँ र हामी फेरि पनि यथासम्भव छिटो यहाँहरू समक्ष अर्को कुनै उपयोगी विषयवस्तुहरू लिएर आइरहने शिव सङ्कल्प पनि गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रममा फेरि पनि हामी निवेदन गर्न चाहन्छौँ, यदि तपाईँलाई यो कार्यक्रम चित्त बुझ्यो, राम्रो लाग्यो भने यसलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् इत्यादि भन्दै म कार्यक्रमबाट बिदा माग्छु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ।